दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। कुनै पनि देशको मेरुदण्ड भनेको शिक्षा हो। जुन देशको शिक्षा प्रणाली, विश्वविद्यालय, स्कुल र कलेजहरू गुणस्तर शिक्षा प्रदान गरेका छन्, ती देशहरू छिटोभन्दा छिटो विकासको बाटोमा, समृद्धिको बाटोमा अग्रसर भएको थुप्रै उदाहरणहरू हाम्रै सामु छर्लङ्ग छ। नेपालको लागि मात्र होइन, सम्भवतः साउथ एसिया र विश्वभरि नै त्रिभुवन विश्वविद्यालयको नाम सम्मानपूर्वक लिइने गरिन्छ। त्रिभुवन विश्वविद्यालय आफैमा एउटा गौरवशाली इतिहास बोकेको विश्वविद्यालय हो। त्रिभुवन विश्वविद्यालयबाट लाखौँ व्यक्तिहरूले चाहिँ शिक्षा आर्जन गरेर देशमा मात्र होइन, देश बाहिर पनि नाम चम्काउने गरेका थुप्रा इतिहासहरू हामी पढ्ने गरेका छौँ र अहिले पनि थुप्रै व्यक्तिहरू काम गरिरहेको हामी भेट्दछौँ। तर पछिल्लो समय त्रिभुवन विश्वविद्यालय बिस्तारै बिरामी पर्दै गएको, विश्वसनीयता गुमाउँदै गएको र त्रिभुवन विश्वविद्यालयभित्र अनियमितताका घटनाक्रमहरू निरन्तर बाहिर आउन थालेका छन्। त्रिभुवन विश्वविद्यालयको डिग्री लिनका लागि जो कोही पनि ललायत हुने गरेका छन्। त्यसको लागि एकमात्र उपाय हो, तपाईँ राम्ररी अध्ययन गर्नुहोस्, परीक्षामा सहभागी हुनुहोस् र तपाईँ राम्रो अङ्क प्राप्त गरेर डिग्री लिनुहोस्। हिजोसम्म छिमेकी राष्ट्रको एउटा राज्यलाई हामीले हेय दृष्टिले प्रस्तुत गरिरहँदा आज त्यसको पुनरावृत्ति हाम्रो मान, स्वाभिमान र इज्जत प्रतिष्ठाका केन्द्रको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयभित्र यो रोग फैलिँदै गएको छ। एक व्यक्तिलाई 3वटा विषयमा डिग्री प्रदान गरेका छन्, त्यो पनि 12वटा सब्जेक्टमा प्राप्त गरेको मार्कमा थप गरेर उहाँलाई यो गोल्ड मेडलिस्टको सम्मान थमाइएको छ। त्रिभुवन विश्वविद्यालयले यसलाई चाहिँ यसमा गल्ती र त्रुटि भएको स्वीकार गरे पनि यो यतिकैमा रोकिन्न। यो त्रिभुवन विश्वविद्यालयको विश्वसनीयतासँग जोडिएको विषय हो, त्रिभुवन विश्वविद्यालयको क्रेडिबिलिटीसँग जोडिएको विषयवस्तु हो र आम जनता, आम यो देशको चाहिँ सबैभन्दा पुरानो युनिभर्सिटी भएको हुनाले सबै अन्य युनिभर्सिटीहरू पनि स्तब्ध भएका छन्। शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरू पनि निकै क्षुब्ध र चिन्तित भएको हामीले पाएका छौँ। आज हामी यो त्रिभुवन विश्वविद्यालय किन यसरी दिन प्रतिदिन बिरामी हुँदै गएका छन्, त्रिभुवन विश्वविद्यालयको यो खस्किँदो अवस्थाको जिम्मेवार को हुन् र हाम्रो शिक्षा प्रणालीमा कहाँ चुक भयो, यस्तो गतिविधि हुन थाले, यो विषयमा हामी केन्द्रित हुनेछौँ। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई हामीले निम्त्याउने प्रयास गरेका थियौँ, तर उहाँहरू यो र त्यो बहानामा पन्छिनुभयो, बहसमा सहभागी हुन रुचाउनु भएन। अनौपचारिक रूपमा हामीबाट गल्ती भएको स्वीकारे पनि बहसमा सहभागी हुन उहाँहरू उचित ठान्नु भएन र आउनु भएन। र पनि हामी हाम्रो बहसलाई, हाम्रो चिन्तालाई र आम सरोकारवालाहरूको मनमा उठेका प्रश्नहरूको उत्तर खोज्ने हाम्रो निरन्तर अभियान जारी रहेको छ र हामीले निम्त्याएका छौँ शिक्षा क्षेत्रका एकजना दिग्गज विद्वान प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरलाई कार्यक्रममा उहाँलाई स्वागत। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
कहाँबाट सुरु गर्नु जस्तो अप्ठ्यारो भएको छ मलाई, तर सुरु त गर्नै पर्छ मैले। त्रिभुवन विश्वविद्यालय भन्ने बित्तिकै एउटा जुन गौरव, जुन एउटा मान, जुन एउटा सम्मान, जुन एउटा पहिचान विश्वभरि चाहिँ थियो नि, आजको दिनमा हामीले कायम राख्न सकेका छौँ वा त्रिभुवन विश्वविद्यालयका नेतृत्वले त्यो कायम राख्न सकेका छन्?
नजिरले सकेछन् भन्नलाई गाह्रो पार्यो।
त्यसैले किन त्यसो भयो भनेर भन्ने हिसाबबाट हेर्छु मैले। मूलत के भयो भने संरचना ठुलो भएपछि लामो धागोले लुगा स्यास्तो हुँदो रहेछ, त्यो के भन्छ अल्झिरहने साँच हुँदो रहेछ। त्यसले गर्दाखेरि एउटा सङ्केत के हो भने त्रिभुवन विश्वविद्यालय यति ठुलो बनाइराख्नु किसिमको जरुरी रहेनछ। अब सातै प्रदेशमा त्रिभुवन विश्वविद्यालयको त्यो साना साना के भन्दाखेरि त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 1, त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 2, त्रिभुवन विश्वविद्यालय प्रदेश नम्बर 3 भनेर जानुपर्ने एउटा परिवेश मलाई लाग्छ त्यो सिर्जना भएको छ। दोस्रो के भएको छ भने व्यक्ति जो मान्छे खराब मान्छेहरू प्रणालीमा पसे, त्यस्तै तपाईँले अहिले रिजल्टको एउटा उदाहरण देख्नुभयो, कुनै बेला फेरि थिसिसको उदाहरण हामीले देख्यौँ, थिसिस सारेर चाहिँ उ गरेर गर्ने किसिमको कुराकानी। अब कति कुनै बेला चाहिँ दलको बलले त्यहाँ भर्ती भएको किसिमको कुराकानी देख्यौँ। भनेपछि हामीसँग दुई तिनवटा कुराहरूमा असाध्यै सोच्नुपर्ने परिवेश चाहिँ सिर्जना भएको छ। त्यसलाई सल्टाउने किसिमको उपायहरू पनि छ। वास्तवमा त्यो गर्न सकिने काम हो। जस्तो उदाहरणको लागि भनौँ न, त्यहाँ त्रिभुवन विश्वविद्यालयमा प्रवेश गर्नको निम्ति कुनै राजनीतिक दलको पछि लागेर चाहिँ जो साथीहरू जानुहुन्छ उहाँहरूलाई भित्र प्रवेश गर्नुभन्दा अगाडि नै मैले नै मेरो तागत कति छ भनेर चाहिँ जाँच्ने प्रक्रियाहरू गर्न सकिन्छ। त्यो भनेको कम्प्युटर एप्सहरू हो। मेरो यो विषयमा विषयगत क्षमता कति हो, विषयगत सिप कति हो, विषयगत सक्षमता कति हो भने सिद्धान्तलाई व्यवहार र व्यवहारलाई सिद्धान्तमा बदल्न सक्ने मेरो तागत कति हो भनेर आफूले आफूलाई जाँच्ने कम्प्युटर एप्सहरू बनाउन सकिन्छ। त्यो तागत विश्वविद्यालय चाहिँ छ। भनेपछि त्यसलाई उपयोग गर्ने हो भने त्यसले के हुन्छ भने म ठिक हो कि होइन, भित्र पस्नलाई नै पहिले म ठिक हो कि होइन भनेर भने छान्छ मान्छेले। त्यति छानेर मान्छे भित्र पठाउन सकियो भने त्यसले चाहिँ के गर्छ भने इमान्दार मान्छेलाई प्रवेश दिलाउँछ। त्यस्तै गरी चोरीको अर्को किसिमको कुरोकानी हो। त्यो चोरी गर्ने किसिमको मान्छेहरूको निम्ति चाहिँ नि त्यसको जुन तरिकाले हामीले थिसिस गर्न दिन्छौँ विद्यार्थीलाई, त्यो चाहिँ समस्याको रूपमा मैले देखेको छु। किनभने कहाँ के के भएको छ भनेर चाहिँ जानकारी पनि हामी अब राख्न सक्छौँ। किनभने कम्प्युटरको यो सुविधाले गर्दाखेरि सबै जति विद्यार्थीहरूले थिसिस गरेका छन् त्यसलाई कम्प्युटरमा राखिदिने बित्तिकै सबैले कहाँ कहाँ के के गरेको छ भनेर भन्ने थाहा पनि हुन्छ। अन्तर्राष्ट्रिय स्तरको पनि त्यो थाहा हुने परिस्थिति हुन्छ। त्योदेखि भिन्न तरिकाले आफ्नै परिवेशमा जोडेर कसरी बनाउँछौ भनेर भन्यो भने त्यहाँ पनि सम्भावनाहरू निकाल्न सकिन्छ। र केही अप्ठ्यारोहरू चाहिँ के पनि होला भनेर भन्ने चाहिँ मैले महसुस गर्छु भनेदेखि एउटा साजिस गर्ने समूह कतै छ कि भन्ने किसिमको डरलाग्दो परिस्थिति पनि छ। किनभने तिनै विश्वविद्यालयका साथीहरू हजुर
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो सर। जस्तै एउटा गिरोहको चुङ्गुलमा चाहिँ फसेको हो युनिभर्सिटी पछिल्लो कालखण्डमा।
हजुर, मैले त्यो हिसाबले पनि हेरेँ,
इतिहासको धेरै पन्नाहरू पल्टाएर हेर्दा चाहिँ केही वर्ष अगाडिसम्म त यस्ता कुराहरू त हामी सुन्दैनथ्यौँ, यस्ता अनियमितताका, यस्ता चाहिँ राजनैतिक खिचातानीका, यस्ता चाहिँ मिसम्यानेजमेन्टका कुराहरू त हामी सुन्दैनथ्यौँ त, यस्ता कुराहरू त कहिले पनि मिडियामा आउँदैन थियो।
सुन्दैन थियो, सही भन्नुभयो एकदम ठिक हो। त्यसको माने के हो भनेदेखि अब त्यस्तो मान्छेहरू जो प्रणालीभित्र पसे ती मान्छेहरूलाई कसरी बाहिर पठाउने भनेर भन्ने किसिमको कुरो चाहिँ असाध्यै सोच्नुपर्ने परिवेश हो। किनभने त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले स्वीकार गरेको पनि देखेँ, उहाँहरूले पनि आफूले बदमासी गरेँ भनेर चाहिँ भनेर बदमासी गर्ने मान्छेहरूले चाहिँ नि उहाँले पनि मैले बदमासी गरेँ भनेर भनेर चाहिँ नम्बर थपेर यसो गरेँ भनेर भनेर भन्ने किसिमको स्वीकार गरेका देखेँ। त्यो भनेपछि त्यस्ता मान्छेहरू को को रहेछन् प्रणालीमा भनेर अब खोजी गर्नुपर्ने जरुरी पनि भयो। किनभने को मान्छेले यसरी गर्यो भनेर भनेर भन्ने किसिमको कुरो पनि प्रश्नगत कुराकानी भयो। र मैले साजिस गर्ने गिरोह कहाँनिर भन्न खोजेँ भने जो मान्छेले त्यही विश्वविद्यालयमा पढाइरहनु भएको छ, सँगसँगै गएर आफ्नै प्राइभेट कलेज खोलिरहनु भएको छ वा प्राइभेट स्कुल खोलिरहनु भएको छ, जहाँ चाहिँ नि उहाँको दिलो ज्यानले त्यहाँ खटिरहनुहुन्छ, तर त्यहाँ विश्वविद्यालयमा चाहिँ खट्नुहुन्न। त्यसो भएपछि के हुँदो रहेछ भन्दाखेरि ए प्राइभेट राम्रो रहेछ, यो सरकारी चाहिँ नि वा त्रिभुवन विश्वविद्यालय राम्रो छैन भन्ने सन्देश दिने सन्देशवाहक उहाँ नै हो। त्यसो भनिसकेपछि त्यो सन्देशवाहकहरूले गरेको साजिसको परिणति पनि त्रिभुवन विश्वविद्यालय अप्ठ्यारामा पर्याउन सक्छ। त्यसैले मैले तिनवटा कुराहरू हेरेँ। एउटा चाहिँ के हो भनेदेखि त्यहाँ भएको मान्छेहरूलाई नै एउटा त्यही ओभरहलिङ भन्छ नि, त्यसमा भएको मान्छेहरूको क्षमता के हो, तागत के हो, कसरी आयो, के भयो भनेर भन्ने किसिमको एउटा त्यहाँनिरको समस्या देखेँ। दोस्रो चाहिँ नि मैले के भने भनेर भनेदेखि संरचना नै ठुलो हो, जसले गर्दाखेरि हेर्नै भ्याउँदैन कि मान्छेले, को त्यसैमा विश्वास गर्नुपर्ने परिस्थिति छ, अनुगमन गर्ने र के गर्ने भन्ने किसिमको कुरोहरू नै गर्न भ्याउँदैन। त्यो दोस्रो किसिमको कुराकानी भने। तेस्रो चाहिँ के भने भन्दै साजिस गर्ने मान्छेहरूको जमात छ, जो जमातलाई चाहिँ के हो, तिमीहरूको वफादारी कतापट्टि हो, यतापट्टि हो कि अन्तपट्टि हो भनेर सोध्नुपर्ने। मलाई लाग्छ यो तिनवटा काममा कतैतिर ध्यान दिने हो भने समाधान निक्लन सक्छ।
ओके, वेल डाक्टर साहबले एउटा महत्त्वपूर्ण कुरा फेरि उठाउनुभयो, शिक्षामा निजीकरण र व्यापारीकरणको कुदृष्टि र कुनियत चाहिँ त्रिभुवन विश्वविद्यालयमाथि परेको जस्तो देखिन्छ अहिलेको अवस्था हेर्दा।
सही भन्नुभयो। किनभनेदेखि जब हामी निजी भनेर भन्छौँ नि, निजीको दौड भनेको र यो सरकारीको दौड भनेको दौड्ने चाल नै फरक हुँदो रहेछ। किनभने निजीको दौड्ने भनेर भनेको नाफासँग टाँसिँदो रहेछ, सरकारीको दौड भनेर भनेको जागिरसँग टाँसिँदो रहेछ। त्यो जागिर र नाफा भनेर भने बेग्लै बेग्लै वस्तुहरू रहेछन्, किनभने नाफा त नाफा नै हो, त्यो चाहिँ थप हो नि। त्यस्तो किसिमको हिसाबले गर्दाखेरि निजीले एउटा परिवेश सिर्जना गरिदियो अनि निजीसँग प्रतियोगिता गरेर जान सक्ने तागत हामीसँग बनेन। केही ठाउँमा राम्रै छ त्यो किसिमको परिस्थितिहरू देखिन्छ, तर धेरै ठाउँमा चाहिँ त्यो परिस्थिति सिर्जना भएन। अब निजीलाई संरक्षण गर्ने को हो भनेर चाहिँ हेऱ्यो भने फेरि हाम्रो चाहिँ के परिस्थिति होइन रहेछ भनेर भन्दाखेरि यो छुट्टै मान्छे छ भनेर भन्यो भने हाम्रो जुन चिन्तन हो नि त्यो होइन रहेछ। राजनीतिज्ञ नै निजीको सञ्चालक हो, राजनीतिज्ञकै मान्छेहरू निजीको सञ्चालक हो। मैले दुईवटा शब्द प्रयोग गरेँ। त्यसो भनेपछि त्यसले के गर्दछ भने राजनीतिक संरक्षण पाउँदो रहेछ। अब अहिले नै हेर्नुभयो भने विद्यालय तहमा हामी निजी नराखौँ, त्यसले व्यापार भयो भनेर चाहिँ साह्रै ठुलो हङ्गामा मचाइयो। त्यसपछि गएर चाहिँ यो निजीले दुई थरी विद्यार्थीहरू उत्पादन गर्यो, यस्तो भयो उस्तो भयो अनेक भन्यौँ, तर अन्ततोगत्वा तिनै मान्छेहरू शासन सत्तामा आउँदाखेरि गऱ्यौँ के भन्दाखेरि निजीको लगानी हामी सुरक्षित गर्छौँ, तपाईँहरूले राम्रोसँग मजासँग गर्नुहोस् भनेर भन्ने परिवेशमा पुग्यौँ। त्यसो भनेपछि त्यो के हुँदो रहेछ भनेर भन्दाखेरि त्यो माने सरकार चलाउने मान्छे र स्वार्थ चलाउने मान्छेको एउटै आन्द्रो जोडिएपछि त्यसले चाहिँ अप्ठ्यारो पार्दो रहेछ। अर्को कुरो हामीसँग के रहेछ भनेर भन्ने मैले देखेँ भने यो दलीयताको कुरो चाहिँ असाध्यै प्रबल हामीसँग बस्यो। त्यो दलीयता पनि सामान्यतया कस्तो हुन्छ भने दलीयता भइसकेपछि मेरो दलले गरेको कुनै पनि खराबीमा म चाहिँ नि जिम्मा लिन्छु, मेरो दलले गरेको राम्रो कुराकानीमा म मेरो दलको इज्जत हो भनेर चाहिँ भन्छु भन्ने किसिमको चलन चल्ती हुन्छ। अन्तर्राष्ट्रिय जगतमा त्यो किसिमको प्रक्रिया हुन्छ। तर हाम्रोमा कस्तो भने दल भनेको भर्याङ हो, त्यहाँ चढेर जहाँ पनि जान पाइन्छ, गइसकेपछि न दललाई ध्यान दिनुपर्छ न चाहिँ आफू गएको ठाउँलाई ध्यान दिनुपर्छ भन्ने परिवेश हाम्रो निम्ति बन्यो। त्यो मलाई लाग्छ त्यसलाई भत्काउनलाई हामी सक्यौँ भने समाधान निक्लिन्छ।
हामी शिक्षालाई वस्तुको रूपमा बुझ्नु नै हाम्रो ठुलो गल्ती हो डाक्टर साहब। हामी त अहिलेको अवस्था हेर्दा त शिक्षालाई वस्तुको रूपमा बुझाए जस्तो देखिन्छ, आम बुझाइ चाहिँ त्यही देखिन थालिएको छ, होइन र?
यो कस्तो रहेछ भन्दाखेरि अब यो अङ्ग्रेजीमा कमोडिटी भन्ने जब सब प्रयोग गऱ्यौँ नि, कमोडिटी भने क्या हो भनेर भने त वस्तु नै प्रयोग गर्दो रहेछौँ। त्यसलाई वस्तु नभएर त्यो एउटा चाहिँ नि ऊर्जा हो, जो ऊर्जाले मान्छेलाई चाहिँ नि अनेक हिसाबले खुला बनाउन सक्छ भन्ने दृष्टिकोण राख्न सक्ने चिन्तन भयो भने अब शब्दलाई त त्यो पदार्थ भने पनि, वस्तु भनेकै, कुनै चिजबिज भने पनि, क्षमता भने पनि, शक्ति भने पनि, जे जे भने पनि त्यो शिक्षाले हामीलाई खुला गर्नुपर्छ। बन्द गर्ने भने त दीक्षा हो, शिक्षाले चाहिँ खुला गर्छ भनेर भन्ने दृष्टिकोण राख्छु मैले।
अब महत्त्वपूर्ण कुरो के हो भने डाक्टर साहब, अब हामी शिक्षालाई चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा हेर्छौँ, एकदमै चाहिँ मेरुदण्ड हो भनेर चाहिँ हामी भन्छौँ।
हजुर,
तर अब एउटा बौद्धिक समाजमा, एउटा सभ्य समाजमा जे यो घटना घटित भएको छ, यो घटनालाई पचाउन सक्ने क्यापासिटी त हामीसँग छैन त।
छैन, लज्जित हुनुबाहेक केही उपाय छैन, किनभने प्रणालीमा भएको जुन बदमासी हो।
चिन्ता के लागेको भने डाक्टर साहब, म यो विषयमा अब चाहिँ बहस गर्नु पर्यो भनेर अध्ययन गर्नतिर लागेँ।
हजुर
यदाकदा यस्ता किसिमका घटनाहरू वा विषयवस्तुहरू पहिला पनि आएकै हो, तर यस्तो चाहिँ ह्युज रूपमा चाहिँ आएको देखिएनन्।
हजुर,
तर यो र त्यो बहानामा चाहिँ असन्तुष्टिहरू त आएकै हो। जो विद्यार्थी चाहिँ गोल्ड मेडलिस्ट हुनुपर्ने थियो ती विद्यार्थीहरू चाहिँ गोल्ड मेडलिस्ट हुन सकेनन्।
सकेनन्। हजुर,
हिजोसम्म चाहिँ के गरेको थियो भने रिसर्च गाइडले चाहिँ एलोकेट गर्ने मार्क्समा तलमाथि गर्न सक्ने चाहिँ एकदमै छुट रहेको देखियो। अहिले चाहिँ यो चाहिँ रोग सरेर कहाँ पुगेको छ भने सिधै कम्प्युटर प्रणालीमा गएको छ। 9लाई चाहिँ हामी 69 बनाउन सक्ने क्यापासिटी डेभलप गरेका छौँ भने हाम्रो त पाचन प्रणाली त हामी त ठुलो बनाउँदै गएको छौँ, यो त क्रोनिक भएको हो जस्तो देखिन्छ।
बनाउन सक्ने। सहमत छु र वास्तवमा यो बदमासीले हामीलाई चाहिँ लज्जित नै बनाएको छ। मैले देख्ने के हो भन्दाखेरि लज्जाबोध गर्नुबाहेक अर्को उपाय छैन। तर अब मैले देख्ने के भने त्यतिमा मात्रै समस्या त सल्टिँदैन, समस्याको निम्ति समाधान त खोज्नु पर्यो।
हो।
समाधान खोज्ने भनेर भनेको त्यो त व्यक्तिको बेइमानीको ऊ भयो, इमान्दारिताको प्रश्न भयो, होइन त? किनभने म यहाँ गर्नै सक्दिनँ, किनभने मेरो त यति हो नम्बर यहाँ भनेर चाहिँ भन्न सक्नु पर्थ्यो नि। त्यसमा चाहिँ ल एकपटक झुटिएको रहेछ भनेर भन्ने हो भने पनि तिन तिनवटा सब्जेक्टमा, त्यो पनि 10-12वटा विषयहरूमा के अरे त्यो किसिमको ढङ्गले चाहिँ गरेको बदमासीहरू देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो त जानी जानिकन गरे गराएको भनेर पनि बुझिन्छ। त्यसको पछाडि लाभको कुराकानी होला, त्यसको पछाडिपट्टि कुनै खराब नियत होला, त्यसले धेरैजना विद्यार्थीहरूलाई अप्ठ्यारो पारेको छ। त्यसमा नाइ भन्नुपर्ने केही कुरो छैन।
अब यो समस्याको चाहिँ जड चाहिँ कहाँ हो त? दुई तिनवटा कुरा त हजुरले खेलाउनु भयो, जस्तै एउटा राजनीतिक, एउटा चाहिँ इन्टेन्सन र एउटा चाहिँ पोलिसिज लेभलको, यो तिनवटा कुरा चाहिँ गाँसिएको देखिन्छ। हाम्रो जस्तो देशमा अब शिक्षालाई राजनीतिबाट मुक्त गर्न सक्ने कुरा त हामी गफ जति गरे पनि त्यो वास्तविकतामा र रियालिटीमा कार्यान्वयन गर्न सक्दै सक्दैनौँ, किनभने राजनीतिक दलको लागि सबैभन्दा ठुलो राजनीति गर्ने अड्डा भनेको कलेज, युनिभर्सिटी र यी यस्तै ठाउँहरू हुन्।
मैले अर्को बाटोबाट पनि हेर्छु। मैले चाहिँ के हेर्छु भनेदेखि राजनीतिक दलहरूले जो चिन्ता व्यक्त गरेका छन्, जो मान्छेहरू राख्नुपर्छ भनेर भनेका छन्, त्यो उनकै अधिकार हो, उनीहरूले राख्छन् नै राख्छन्, आफ्नै मान्छे राख्छन्, अरू मान्छे राख्दैनन्। त्यो आशा गर्ने ठाउँ पनि छैन, म त पत्याउँदा पनि पत्याउँदिनँ। तर म चाहिँ कहाँनिर आशा गर्छु भनेदेखि राजनीतिक दलले राखेको जुन शैक्षिक उद्देश्य हो नि, जस्तो भनौँ न अहिले वामको सरकार छ, वामले राखेको उच्च शिक्षा भनेर भनेको उत्पादनसँग जोड्नुपर्ने, त्यो चाहिँ जनजीविकासँग लगेर चाहिँ जोड्नुपर्ने, जनतासँग जोड्नुपर्ने भन्ने किसिमको कुरो चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने पो चिन्ता हो त। त्यो चाहिँ नेतृत्वमा आएको मान्छेले त्यो गर्यो कि गरेन भनेर पो ठुलो समस्या हो त। को मान्छे भर्ना गर्यो मेरो निम्ति त गौण हो, किनभने उहाँले नचिनेको मान्छे भर्ना गर्नुहुन्न, आफ्नो चिन्तनभन्दा बाहिरको मान्छे भर्ना गर्नुहुन्न, प्राज्ञिक मान्छे बटुल्नुपर्छ भनेर भन्दा भन्दै पनि प्राज्ञिकहरूले छोडिरहेको अवस्था छ हामीसँग। त्यसैले अब हामीले आशा गर्ने के हो भने त्यो मान्छे भर्ना गरोस् राजनीतिज्ञहरूले, जो मान्छेले उनको राजनीतिक दलको चिन्तनलाई कार्यान्वयन गरेर लिएर जाओस्, सकेसम्म अरू राजनीतिक दलका चिन्तनहरू पनि त्यसलाई मिलाउनलाई बल गरोस्। त्यसो हुँदाहुँदै गएर प्राज्ञिक स्वतन्त्रता, जसलाई प्राज्ञिक मर्यादा हुन्छ, त्यो मर्यादालाई पनि उसले कायम गरोस्। मलाई लाग्छ यो तिनवटा पाटोमा जान सक्ने मान्छे चाहिँ नि उनीहरूले भर्ना गर्ने हो। अब त्यसको निम्ति उनीहरूको सिधा हस्तक्षेप एउटा कुराकानी होला। हामीले त्यसको निम्ति चाहिँ यो उच्च शिक्षा आयोगमा 2074मा, 2075मा दुईवटा आयोगमा बस्दाखेरि मैले के अनुभूति गरेँ भने अब विश्वविद्यालय चाहिँ नि बोर्ड अफ ट्रस्टिजले चलाउन थालौँ। त्यो बोर्ड अफ ट्रस्टिज चाहिँ नि विभिन्न क्षेत्रका मान्छेहरू राखौँ, त्यहाँ उत्पादनको मान्छे होला, त्यसो किसानको मान्छे होला, वा चाहिँ नि विज्ञहरू होला, राजनीतिक दलको चिन्तनहरू बोक्ने किसिमको मान्छेहरू होला, त्यस्ता मान्छेहरूबाट सञ्चालन गरौँ, जसले गर्दाखेरि चाहिँ त्यो प्राज्ञिक कुरा त्यस खुराक त्यसले पाइरहोस् र जिम्मा पनि त्यसैले ल्याओस्। अब अहिले चाहिँ हामीले के गरिरहौँ भने राष्ट्रपति कुलपति हुने अथवा प्रधानमन्त्री कुलपति हुने वा शिक्षा मन्त्री कुलपति हुने भन्ने बित्तिकै त राजनीतिलाई सिधै निम्ता गर्दा रहेछौँ। त्यो सिधा निम्ता गर्ने चलन चल्ती हाम्रो निम्ति घातक भयो। अब त्यसलाई अलिकति भत्काइदियो भने दलीयता घट्न सक्छ। अर्को बाटो के हो भने संवादको जरुरी, असाध्यै ठुलो जरुरी मानेको छु मैले व्यक्तिगत रूपमा। किन भनेदेखि मैले देखेको के हो भने संवाद गराइदियो भने उच्च शिक्षाको बारेमा तपाईँको राजनीतिक दल के भन्छ भने देशका राजनीतिक दलहरू मुख्य दलहरूसँग बसेर संवाद गरौँ न, तपाईँले खोजेको के हो, क्याम्पसबाट खोज्नुहुन्छ कि, विश्वविद्यालयबाट खोज्नुहुन्छ कि, पदाधिकारीबाट खोज्नुहुन्छ कि, शिक्षकहरूबाट खोज्नुहुन्छ कि, विद्यार्थीबाट खोज्नुहुन्छ कि, अभिभावकबाट खोज्नुहुन्छ कि, यति कुराहरूलाई चाहिँ अब त्यसो भए म मेरो पाठ्यक्रममा कहाँनिर फिट इन गर्न सक्छु, मिलाउन सक्छु भन्ने किसिमको कुरो ल्याएर अब त्यसो भए शिक्षण शैलीमा कसो गर्न सकिन्छ भनेर चाहिँ शिक्षकहरूले संवाद गर्ने हो भने असाध्यै सजिलो उपाय छ। त्यसमा त्यत्रो तात्विक फरक हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर एउटा महत्त्वपूर्ण कुरा त फेरि एकदमै छरपष्ट रूपमा देखिन्छ नि, हामी कहाँ प्राज्ञिक चिन्तन भएका व्यक्तित्वहरू, तपाईँ जस्ता व्यक्तिहरू वा जो चाहिँ प्राज्ञिक क्षेत्रमा विगत लामो समयदेखि चाहिँ कार्यरत हुनुहुन्छ, उहाँको र राजनीति गर्ने व्यक्तिहरूको, राजनीतिज्ञहरूको बिचमा बुझाइ नै को अन्तर चाहिँ धेरै ठुलो छ नि त।
सहमत छु, तपाईँले एकदमै ठिक कुराकानी ल्याउनु भयो। र म बारम्बार के भनिरहेको छु भनेर भनेदेखि राजनीतिज्ञहरूले सपना जुन देखेका छन् नि, उनीहरूको घोषणापत्रमा सपना त छ नि, राजनीतिज्ञहरूले बेला बेलामा गरेका भाषणहरूमा उनीहरूका सपना त छन् नि, त्यो सपनालाई कार्यान्वयन गर्नको निम्ति अहिले के छ त भन्ने बारेमा संवाद, उहाँहरू र हामी जस्तो मान्छेहरूको बिचको संवादहीनता ठुलो समस्या हो।
छन्।
तपाईँले एकदमै ठिक औँल्याइदिनु भयो। त्यो संवाद कसरी सम्भव छ भनेर भन्दाखेरि चाहिँ नि अब उहाँहरूसँग बसेर संवाद गरौँ न त। त्यसो भए प्रधानमन्त्रीज्यूसँग एक दिन भनौँ न, एक दिन चाहिँ नि विश्वविद्यालयका पदाधिकारीहरू बसेर प्रधानमन्त्रीज्यूसँग एक दिन, राष्ट्रपतिज्यूसँग एक दिन, अब विरोधी दलको सदस्यसँग अर्को एक दिन, वा सहकार्य गरिरहेको के अरे प्रचण्डज्यूसँग एक दिन, अब वा मधेसको साथीहरूको अर्को एक दिन, यो किसिमको हिसाबले एउटा संवाद गर्ने थलो चाहिँ नि बनाउनुपर्छ। त्यो जस्तो युरोप अमेरिकातिर चाहिँ युरोपतिर विशेष गरेर के चलन चल्ती छ, विशेष गरेर सानो यो स्क्यान्डिनेभियन देशहरूतिर कृषिको समस्या भयो भने कृषकसँग सोध्ने क्या, कृषकले आएर चाहिँ संसदमा आएर भाषण दिने, त्यस्तो किसिमको चलन चल्ती हामीले निम्त्याउनुपर्छ। किनभने तल भुइँमा बस्ने मान्छेहरूले जुन कुरो देख्छ त्यो कुरो माथिको मान्छेले देख्दो रहन्छ। जो उदाहरणको लागि भनौँ न, मैले विभिन्न प्रदेशहरूमा गएर हेर्छु, प्रदेश नम्बर 2 मा मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू, उहाँहरूले बारम्बार भनिरहनु भएको एउटा कुराकानी के हो भने विद्यालय तहको शिक्षाबारे हामी जानकार छौँ, त्यो हामीलाई नदिने, विश्वविद्यालयबारे शिक्षाबारे हामी जानकारै छैन, त्यो हामीलाई जिम्मा लाउने ठिक भएर उहाँले भन्नुभयो असाध्यै ठुलो कुराकानी ल्याउनु भयो, महत्त्वपूर्ण विषय भयो।
महत्त्वपूर्ण विषय, फेरि
त्यो महत्त्वपूर्ण विषयलाई चाहिँ नि राजनीतिक तहमा चाहिँ संवाद गर्नुपर्ने हो नि। संविधानमा त यसो लेखियो, उहाँहरूले यसो भन्नुभयो, अब गर्ने के हो?
यसमा अलिकति मेरो आफ्नो बुझाइ के रह्यो भने प्राज्ञिक क्षेत्रका व्यक्तिहरू र राजनीतिज्ञहरू बिचमा जुन दूरी छ, यो दूरीको कारणले केवल शिक्षा क्षेत्र मात्र होइन क्या, हाम्रो चाहिँ परराष्ट्र नीतिकै कुरा गऱ्यौँ भने त्यो पनि पिल्सिएको देखिन्छ।
हजुर, सहमत, हजुर हो,
हाम्रो आन्तरिक चाहिँ समृद्धिका सवालमा भएका कतिपय चाहिँ विचार र दृष्टिकोणलाई चाहिँ स्पष्ट पार्ने सवालमा पनि एकदमै चाहिँ कन्फ्युजन र एकदमै चाहिँ मत मतान्तरहरू चाहिँ त्यही कारणले देखिएको देखिन्छ नि।
सहमत छु। किनभने जस्तो समृद्धि भन्नुभयो, राष्ट्रको समृद्धि र सुख भनेर भन्नुभयो, समृद्धि भनेकै के हो? अमूर्त भयो नि। अब प्रदेश नम्बर 1 ले बुझ्ने समृद्धि र प्रदेश नम्बर 7 ले बुझ्ने समृद्धि एउटै हो कि भिन्नै हो? वा समृद्धि भनेको पैसो कमाउनु हो कि समृद्ध ठाउँलाई त्यसै राम्रो बनाउने भने हो, के भने हो? यो बारेमा संवाद गर्नलाई मजासँग सकिन्छ। मैले बुझेको समृद्धि भनेको पैसा कमाउने भने हो। त्यो पैसा कमाउनलाई स्कुल कसरी सक्छ, क्याम्पस कसरी सक्छ, विद्यार्थीलाई कसरी त्यहाँ लाउन सकिन्छ, यति कुराकानी हामी गर्न सक्यौँ भन्दै त्यो चाहिँ नि मेरो कोर्सबाट म कसरी सम्भव छ, नर्सिङ पढाउँदैछ म कसरी सम्भव छ, म वेद पढाउँदैछु त्यसो भए म कसरी सम्भव गर्छु, म व्यवस्थापन पढाउँदैछु कसरी सम्भव गर्छु, म शिक्षा पढाउँदैछु कसरी सम्भव हुन्छ, यो किसिमको संवाद चल्थ्यो क्या। सुख भने क्या हो भनेर भनेर भन्यो भनेदेखि हाम्रा पुर्खाले दिएको समृद्ध मान्छे सुखी हुँदैन, फेरि पैसा कमाउँदाखेरि उसलाई चाहिँ नि रातभरि निद्रा लाग्दैन भन्दाखेरि त उसले त के गर्यो भने सुख भनेर भने चाहिँ नि ध्यानी मान्छेहरू हुँदो रहेछ, यौगिक चिन्तन भएको मान्छेहरू चाहिँ सुखी हुँदो रहेछ। त्यसो भए योगको कुरोकानी कसरी त्यहाँ हाल्ने हो, त्यो बारेमा के हुन सक्ला, यति कुरा गर्न पाइयो भने मलाई लाग्छ तपाईँले एकदमै ठिक भन्नुभयो। उहाँहरूको बिच र हाम्रो बिचमा संवाद, त्यो पनि त्यो कङ्क्रिटाइज भन्छन् नि, माने त्यसलाई चाहिँ एकदम ठाउँमै टक्कै टेकेर ल है भन्न सकियो भने उहाँहरूले भनेको कुराकानीमा त्यत्रो फरक आउँदैन, कार्यान्वयन गर्न सकिने विषयवस्तु हुन्। कति कुरा हामी के गरौँला भने यो प्राज्ञिक होइन तर पेसागत वा शिक्षणको एउटा अङ्ग बनाऊँ। यो चाहिँ नि गरिखाने मान्छेहरू चाहिँ जालान, यो गरिखाने हो, प्राज्ञिक होइन भनौँला। कहीँतिर यही गरिखानेलाई प्राज्ञिक कसरी बनाउन सकिन्छ भनेर संवाद गरौँला। कतिखेर चाहिँ के गरौँला भने गरिखाएका मान्छेहरूलाई प्राज्ञिक क्षेत्रमा लान के गर्ने हो भन्ने किसिमको चिन्तन गरौँला। प्राज्ञिक क्षेत्रमा भनेर चाहिँ आफूलाई प्राज्ञ भनेका मान्छेहरू समाजसँग जोडिएनन्, तिनलाई समाजसँग जोड्ने कसरी हो भनेर भन्ने बारेमा संवाद गरौँला। यति गऱ्यो भनेदेखि त उहाँहरूले
अहिले चाहिँ विदेशतिर खास गरिकन चाहिँ छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने यो प्राज्ञिकहरूलाई चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ डेभलप गर्ने प्रचलन देखेका छन्। एकदमै फरक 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 शैलीका फरक फरक चाहिँ क्याटेगोरीका प्राज्ञहरूलाई चाहिँ राखेर एउटा थिङ्क ट्याङ्क बनाउने, त्यो थिङ्क ट्याङ्कलाई समाजसँग, देशसँग र विषयवस्तुको चाहिँ आवश्यकतासँग जोड्ने जुन परिकल्पना छ, यो फेरि ब्याक टु the फेरि युनिभर्सिटीकै कुरा आयो है डाक्टर सर।
ठिक भन्नुभयो। त्यसको मुख्य कारण के हो भने त्यसैले मैले त्यहीँनिर भनेको राजनीतिज्ञले अपेक्षा के गर्यो भने मेरो पछाडि लाग्ने मान्छेहरू मलाई चाहिन्छ, थिङ्क ट्याङ्क होइन पिछलग्गु चाहिन्छ भन्ने किसिमको कुरोकानी भयो। प्राज्ञिकहरूलाई उहाँहरूले कसरी बुझ्नुभयो, मैले नेतृत्वसँगै पनि बसेर संवाद गरेको छु बेला बखतमा। उहाँहरूले कसरी बुझ्नुभयो भने मेरो पछि लाग्ने मान्छेलाई म कसरी प्राज्ञिक भनौँ, मलाई बाटो देखाएन, मेरो पछि हजुर मलाई फलानु पदमा दिनुहोस् भनेर भनेर भन्न आउने मान्छेलाई म कसरी प्राज्ञिक भनौँ भन्ने उहाँहरूले चिन्तन बोक्नुभयो। यो दुईटाको बिचमा संवाद गराइदियो भनेदेखि त ल विरोधी विचार, कृषिमा विरोधी विचारहरू के के छन् जो भनौँ न, सरकार
फेरि यो पनि ध्रुव सत्य हो नि त सर, प्राज्ञिक व्यक्तिहरू चाहिँ कसैको पिछलगु हुन सक्दैनन्,
नहुनु पर्थ्यो, तर हाम्रो नियति के भयो भने त्यस्तो भएको मान्छेहरू छ भन्ने चाहिँ प्राज्ञिक राजनीतिज्ञहरूको बुझाइ भयो। त्यसो भएपछि त्यहीँनिर अब हामीले संवाद गराइदियो भने के हुन सक्ला भनेदेखि ल फरक विचार भनौँ न, कृषिको बारेमा एउटा क्षेत्रमा एउटा खेती भनेको हाम्रो निम्ति ठिक हो कि बेठिक हो? हाम्रो विद्यार्थीहरूलाई प्रत्येकले सिप सिकाउनुपर्छ, प्रत्येकले गरेर खाने सिप जान्नुपर्छ भनेर भनेको तालिम हो कि शिक्षण हो? माने सिकाइ हो, त्यो प्राज्ञिक दुनियाँको काम हो। तालिम हो भने यत्रो समय किन खर्च गर्ने हो? त्यो उत्पादन गरेको वस्तु बेचिदिने ठाउँ कहाँ हो? यति संवाद गर्ने किसिमको कुरोहरू गर्न पायौँ भने
हाम्रो शिक्षा प्रणालीले डाक्टर साहब खालि प्रमाणपत्र बाँड्ने काम मात्र गर्यो नि होइन र? हामीले जीवन पद्धतिसँग हाम्रो शिक्षालाई त जोड्ने हामीले कला नै सिकाएनौँ नि।
यस्तो भयो। म चाहिँ नि अर्को ढङ्गबाट हेर्छु। मलाई चाहिँ चाणक्य पढेँ, चाणक्य पढेपछि मलाई दिमागमा के रन्थन आयो भनेर भन्दाखेरि हामीले भनेका कुराकानी त चाणक्यले कहिले बुझाएर रहेछन् भनेर भन्ठाने। उनले के भने भने मैले तिमीलाई अक्षर सिकाएँ, अक्षर भनेको क्षर होइन, नासिने होइन, यो ननासिने कुराकानी सिकाएँ, यो तिमीलाई बाँचुन्जेलसम्म यसले चाहिँ गरी खान दिन सक्छ।
हो हो, राइट।
अब तिमीसँग समाज छ, समाजलाई तिमी के गर्छौ? तिमीसँग पेट छ, के गरी भर्छौ? तिमीसँग मुटु छ, के गरी यसलाई संवेदनशील बनाउँछौ जनताको निम्ति? तिमीसँग टाउको छ, यो विवेकलाई कसरी प्रयोग गर्छौ? तिमीसँग टाउको र मुटुको बिचमा सम्बन्ध स्थापित गर्नुपर्ने छ, के गरी गर्छौ? त्यो बेलामा चाणक्यले भनेको कुराकानीलाई हाम्रो राजनीतिज्ञलाई, हाम्रो शिक्षाविदहरूलाई, हाम्रा जनता जनार्दनलाई, हाम्रो विद्यार्थीहरूलाई भन्नै जानेनौँ हामीले। तिमीसँग भएको जति ज्ञान हो त्यो ज्ञानले तिमी कसरी गरेर खान सक्छौ भने के पनि सक्दैन। ए त्यसो भए के गर्न सक्छौ त भनिदियो भने उसैले बाटो ल्याउँछ। अब त्यति गर्ने बित्तिकै मलाई त अहिले चाहिँ तत्कालको निम्ति तरकारी खेती गर्ने रहर छ, त्यसो भए तरकारी खेती गर्ने निम्ति तपाईँलाई तालिम दिने ठाउँ फलानु छ, नभए यो वेबसाइटमा हेर्न सक्नुहुन्छ वा फलानु मान्छेलाई तपाईँले भेट्न सक्नुहुन्छ वा तपाईँले यसरी हेर्न पाउनुहुन्छ मात्रै भन्ने परिवेश सिर्जना गरिदियौँ भने जो हामीले चिन्तन वा चिन्ता व्यक्त गरिरहेछौँ त्यो सल्टिन्छ। म त
हामीले माइन्ड सेट पनि डेभलप गर्न सकेनौँ नि। जस्तै एउटा यही इक्जाम्पल दिने कुरा गरौँ न डाक्टर साहब, पढेपछि राम्रो मार्क आउँछ, मार्क चाहिँ केवल चाहिँ घोकन्ते विद्यालय मात्रै हुँदैनन्, प्र्याक्टिकली र व्यवहारिक रूपमा पनि त्यसको चाहिँ मूल्याङ्कन हुनुपर्दछ। प्रणाली, त्यो प्रणाली त हामीसँग छैन त।
एकदमै ठिक हो। मैले
अब कस्तो देखिन्छ भने एक वर्ष पढ्यौँ वा 6 महिना पढ्यो सेमेस्टर सिस्टममा, विद्यार्थीलाई हामी चाहिँ पढ्नलाई चाहिँ दबाब दिइराखेका छौँ, व्यवहारिक रूपमा कति सिके भन्ने कुराको चाहिँ हेक्कै राखिएको छैन। तर हामी के भन्छौँ भने 6 महिना पढेको तिमी सब्जेक्टलाई चाहिँ 3 घन्टाभित्र तिमी फुलबुट्टा भर। अब
तपाईँले भन्नुभएको कुरालाई म दुई तिनवटा बाटोबाट हेर्छु। एउटा पाटो केबाट हेर्छु भने यो व्यवहारिक कुराकानीमा शिक्षकले नम्बर हाल्यो भने आफ्नो मान्छे भनेर भन्ने किसिमको संस्कार हामीसँग रहिसक्यो। त्यो आफ्नो मान्छेको संस्कारले हामीलाई चाहिँ नि व्यवहारिक बन्नै दिएन। तपाईँले एसईको रिजल्टलाई हेर्नुहोस् अथवा चाहिँ विश्वविद्यालयमा भएका प्राज्ञिक त्यो व्यवहारिक विषयहरू जुन छन्, प्रयोगात्मक विषयहरूलाई हेर्नुहोस्, त्यसको र सैद्धान्तिक विषयको बिचमा चाहिँ कहाँ खाडल छ भनेर हेर्नुभयो भने अचम्म देखिन्छ। त्यो अचम्म किन भयो भनेर भन्दा शिक्षकको पेसाधर्मिता ठुलो समस्याको रूपमा भयो। दोस्रो तपाईँले ल्याउनु भएको विषयवस्तु के हो भनेर भन्दाखेरि हाम्रो मान्छेहरूलाई हामीले चाहिँ के के कुराकानी दिने हो, हामीले खोजेको के हो, हामीले उसले चाहिँ गरेर खानुपर्ने सिपको कुराकानी खोज्या भए छोटो अवधिको तालिम दिउँ, उसलाई प्राज्ञिक दुनियाँमा लाउँ भने प्राज्ञिक कुराकानीमा जोड दिउँ र उसले पाएको प्रमाणपत्र जुन छ नि त्यो प्रमाणपत्र कसरी बेच्न सक्छौ भनेर संवाद गरौँ। मलाई चाहिँ त्यो उयो हो। अनि तेस्रो तपाईँले ल्याउनु भएको 3 घन्टामा जाँच, म त कति भन्छु भनेर भनेदेखि 3 घन्टा होइन 3 मिनटमा जाँच भए पनि हुन्छ। मैले किन 3 मिनट भने 3 मिनटमा मान्छेले अन्तर्राष्ट्रिय स्तरमा गयो भनेदेखि त भाषण गर्ने त त्यति नै होला नि, होइन र?
हो,
5 मिनटभित्र देशको सारा समस्यादेखि लिएर समाधानदेखि लिएर हाम्रो सपना यो हो भनेर भन्नुपर्ने तागत नराखिकन के अरे संयुक्त राष्ट्रमा गएर भाषण त गर्न सकिँदैन। त्यहाँ त दिँदैन त कसैले तपाईँले 3 घन्टा समय। त भनेपछि त प्रश्न के होइन भने 3 घन्टा प्रश्न होइन, हामीले 3 घन्टामा प्रस्तुत गर्ने तरिका विद्यार्थीलाई सिकाएनौँ, त्यो चाहिँ समस्या हो। अब हाम्रो विद्यार्थीलाई चाहिँ हामीले के भन्यौँ, 3 घन्टामा जाँच हुन्छ, हुन्छ, 3 मिनटमा हुन्छ भनेपछि 3 घन्टा किन नहुने? म त त्यसरी हेर्छु। त्यसैले यसरी गर्न सकियो भने हामीसँग पर्याप्त बाटो छ कि। बाटो नम्बर 1, छोटो अवधिको तालिम हो कि प्राज्ञिक दुनियाँमा खोज्या हो, हामी टुङ्गो गर्नुपर्छ, त्यो टुङ्गो नै गर्नुपर्ने विषयवस्तु हो। त्यसो भएपछि छोटो अवधिको तालिमले रोजगारी पाउँछ। बाटो नम्बर 2, प्राज्ञिक मान्छे व्यवहारिक भएनन् भनेर भन्ने भन्दै प्राज्ञिक मान्छे र व्यवहारिक मान्छेको बिचमा संवाद जरुरी हो। किनभने प्राज्ञिकले जुन कुराकानी भन्छ माथिबाट भन्दो रहेछ, व्यवहारिक मान्छेले जुन कुरो भन्छ तलबाट भन्दो रहेछ, तल र माथिका कुरा जोड्न सकिन्छ। जोड्न सकिने भनेको कसरी हो भन्दाखेरि, जस्तो उदाहरणको लागि म चाहिँ तपाईँको मधेसमा लोरी गाउने चलन चल्ती, खाँदा लोरी गाउने, सुताउँदा लोरी गाउने, पढाउँदा लोरी गाउने, बसाउँदा लोरी गाउने, त्यो लोरी गाउने यति राम्रो चलन चल्ती छ। हामी विज्ञ भन्ने मान्छेहरूले जुन कुराकानी भन्छौँ त्योभन्दा जानकार उनीहरू रहेछन्। किनभने हामीले त बालमैत्री भन्न जाने रहेछौँ, उनले त गरेरै हेरेका रहेछन्। त्यो दुईटाको बिचमा जोडिदियो भने ए मैले भनेर तपाईँले भनेर त एउटै रहेछ भन्ने पोजिसनमा पुर्याइदियो भने त प्राज्ञिक पनि व्यवहारिक हुन्छ, व्यवहारिक मान्छे पनि प्राज्ञिक ठहरिन्छ। यो किसिमको हिसाबको जोड गर्न सकिने सम्भावना पर्याप्त छ। त्यसैले म त के देख्छु भने सम्भावना नभएको होइन, त्यतातिर धकेल्न जानिएन, त्यति मात्रै मेरो चाहिँ समस्या हो।
अब एउटा चाहिँ महत्त्वपूर्ण पाटो के देखिन्छ भने अहिले चाहिँ हिजोसम्म एउटा चाहिँ एकलौटी राज्य गरेको चाहिँ त्रिभुवन युनिभर्सिटीले अहिले हाम्रो मुलुकमा 13-14 वटा युनिभर्सिटी हामीसँग मौजुदा छन्। कुन अवस्थामा चलिरहेको छ भन्ने कुरा पनि हामीलाई सबैलाई थाहा छ। हामीले गुणस्तर शिक्षाको जति व्याख्या विश्लेषण र बखान गरे पनि त्यसको चाहिँ नजिक नजिक पनि हामी चाहिँ पुग्न सकेका छैनौँ। हाम्रा विद्यार्थीहरू अहिले चाहिँ पछिल्लो समय शैक्षिक अध्ययनको नाममा मानव तस्करीको थलो बनेको छ हाम्रो देश। हामीसँग न नियमन छ, न चाहिँ अनुगमन छ, न नियन्त्रण छ, न व्यवस्थापन छ। हाम्रो देश चाहिँ अब शिक्षाकै लागि चाहिँ मानव तस्करी सेन्टर डेभलप गर्ने वा शैक्षिक हब बनाउने बिचको यो द्वन्द्वको बिचमा फसेको त देखिन्छ डाक्टर साहब।
ठिक भन्नुभयो। अब हामीले गर्न सक्ने के हो भनेर भन्ने मैले बुझ्छ, दुईवटा बाटोमा हेरौँ। बाटो नम्बर 1, गुणस्तर भनेको हामीले बुझ्या क्या हो, राजनीतिज्ञले बुझ्या क्या हो, प्राज्ञिक मान्छेले बुझ्या क्या हो, सर्वसाधारणले बुझ्या क्या हो, अन्तर्राष्ट्रिय जगतले बुझ्या क्या हो, एउटा चाहिँ नि मलाई लाग्छ त्यो बारेमा संवाद गर्नुपर्छ। हामीले एउटा मानक बनाएको छौँ, विश्वविद्यालय अनुदान आयोगले एउटा मानक बनाएको छ। यो एसिया, साउथ एसियाभरिको एसिया पेसिफिक क्षेत्रलाई हुने गरेर चाहिँ बनाएको मानक छ। त्यो मानकमा के थप्ने, के झिक्ने, काट्न छाट्न पाइन्छ। एउटा त्यो मानकलाई सबैले बोकिदियौँ भने हामी न्यूनतम कुराकानीमा हुन्छौँ। दोस्रो बाटो के हुन्छ भनेदेखि म त्यो मानकको नजिक छ कि छैन भनेर चाहिँ भनेर छाम्नलाई विद्यार्थी आफैले छाम्न सक्ने कला अब हामीसँग छ, किनभने प्रविधिले त्यो साथ दिएको छ। म कहाँनिर छु भनेर चाहिँ विद्यार्थी आफैले जसरी वेइङ मेसिनमा हामी खट्टप गरेर बस्ने बित्तिकै मेरो तौल थाहा हुन्छ नि, त्यसरी मेरो ल्याकत थाहा हुने किसिमको कुराकानी हामी गर्न सक्ने पोजिसनमा छौँ, किनभने प्रविधिले त्यो मजाको साथ दिएको छ। अब खालि के त त्यतातिर धकेलिदिने किसिमको कुराकानी भइने भयो भने अनि विश्वविद्यालयहरूको बिचमा प्रतिस्पर्धा, यो विश्वविद्यालयको विद्यार्थीभन्दा यसमा अब्बल छ, वा यो विश्वविद्यालयमा हामीले अर्को पनि बाटो निकालेका छौँ। विश्वविद्यालय एक पहिलो विश्वविद्यालयमा नि विराटनगरको कुनै विश्वविद्यालयमा, पूर्वाञ्चल विश्वविद्यालयमा पढेको मान्छे सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा गएर 2 सेमेस्टर पढ्छु म, त्यहाँबाट चाहिँ उ गर्छु भने संयुक्त डिग्रीको चिन्तन पनि हुनसक्छ, कोर्सको समानताको कुरोकानी पनि हुनसक्छ। यति उपाय गर्न सक्ने बित्तिकै तपाईँले भन्नुभएको जस्तो हामीलाई विश्वविद्यालयहरू धेरै हुनुले पनि समस्या हुँदैन, विश्वविद्यालयमा तागत भएन भन्ने पनि कुरा हुँदैन। त्यो तागत ल्याउन सक्ने सम्भावना मैले चाहिँ देखाएको छु।
अब अघि दुई तिनवटा कुरा चाहिँ यहाँले महत्त्वपूर्ण उठाइदिनु आज। खास गरिकन चाहिँ हामी चाहिँ के कस्तो शिक्षा चाहिँ दिन खोजेका छौँ भन्ने कुराको कन्फ्युजन छ। हामी प्राज्ञिक चिन्तन भएको मान्छे उत्पादन गर्न खोज्दैछौँ, व्यावसायिक शिक्षा दिन खोज्दैछौँ वा प्राविधिक शिक्षा दिन खोज्दैछौँ, होइन?
ठिक भन्नुभयो, सहमत छु,
यो तिनवटा कुरामा त पहिला हामी क्लियर हौँ।
सहमत छु।
अब प्राविधिक शिक्षा दिन्छौँ वा दिने हाम्रो चाहना छ, विद्यार्थीहरूलाई मेडिकल पढाउनको लागि चाहिँ हामी विदेशतिर चाहिँ प्लेनको प्लेन चाहिँ हामी सार्दैछौँ। विदेशबाट पढेर आएका विद्यार्थीहरू एउटा सामान्य चाहिँ मेडिकल काउन्सिलले लिने इक्जाममा पास गर्न धाउधाउ हुन्छ। अब त योभन्दा ठुलो डिजास्टर चाहिँ के कल्पना गरिन्छ?
ठिक भन्नुभयो। अब त्यहीँनिर अब हाम्रै अहिले नर्सिङकै भन्नुहोस् न, नर्सिङकै भर्खरको त्यो रिजल्टले के जनाउँछ भनेर भन्दाखेरि हाम्रो तागत पुगेको छैन भन्ने हो।
नर्सिङकै भर्खरै हेर्नुहोस्, रिजल्ट आएको छ।
विदेश जाने भनेर भनेको मैले त्यसलाई स्वाभाविक गति मान्छु, म चाहिँ व्यक्तिगत रूपमा स्वाभाविक गति मान्छु। विदेश जान्छन् मान्छेहरू, विदेश गएर त्यो विदेशमा गएको मान्छेको बुद्धि कसरी ल्याउने हो, त्यसको सिप कसरी ल्याउने हो, पैसो कसरी ल्याउने हो, मान्छे नै कसरी ल्याउने हो। मलाई लाग्छ यो चारवटा कुरामा हामीले असाध्यै गहिरिएर सोच्यौँ भने विदेशिनु ठुलो समस्या हुँदैन। किनभने विदेशिनु भनेर भनेको जानकारी पाउनु हो। जो चाइनालाई हेर्नुभयो भनेदेखि तपाईँको वर्षेनी हजारौँ मान्छेहरू चाहिँ लाखौँ मान्छेहरू विदेश पठाएर तान्छ। जापानले म गएर हेरेको छु, जापानले चाहिँ विदेश गएको मान्छेलाई बोकेर लिएर आइरहेको छ धमाधम। किनभने इन्डिया नै हेर्नुभयो भनेदेखि तपाईँको इन्डियाले त्यो किसिमको प्रक्रिया गरिरहेछ। त्यो सिलिकन भ्यालीको कुरो सोध्नुभयो भनेदेखि झन्डै त्यही किसिमको कुरोकानी हो। किनभने सामान्यतया के हुन्छ, यो दुनियाँमा बाहिरी ज्ञान थाहा पाओस् भनेर भन्ने रहर सबलाई हुन्छ। त्यसले अब हामीले त के हो भने त्यसलाई उपयोग गर्न जानेनौँ भने चाहिँ दुई तिनवटा ठाउँमा, एउटा प्राज्ञिक थलोको रूपमा नेतृत्वले जिम्मा लिएन, अर्को के भने राजनीतिक हिसाबले राजनीतिक दलले त्यसरी बोकेन, अर्को तपाईँले भन्नुभएको जस्तो थिङ्क ट्याङ्कहरू एकल चिन्तकको जमात जम्मा गर्नेलाई थिङ्क ट्याङ्क भनियो। जो थिङ्क ट्याङ्क होइन त्यो चाहिँ नि त्यो भजने ट्याङ्क हो। अनि भजने ट्याङ्कलाई थिङ्क ट्याङ्क भन्नु भनेको अन्याय हो। किनभने त्यो त बिच एउटै वस्तुलाई 10वटा दृष्टिकोणबाट हेरोस् न मान्छेले, एउटाले जमिनबाट हेरोस्, माने किसानको आँखाबाट, मजदुरको आँखाबाट, एकदमै।
प्राज्ञिक चिन्तन भनेकै त्यही हो नि फेरि।
एउटाले चाहिँ के गरोस् भने अन्तर्राष्ट्रिय जगतबाट हेरोस्, अर्कोले चाहिँ यो दुईटाको बिचमा हाम्रो प्रविधिको के हालत छ भनेर चाहिँ हेरोस्, अर्को ह्युमन रिसोर्सेस जो मानवीय शक्ति हो त्यो शक्तिको आँखाबाट हेर्दा हामी कहाँनिर छौँ भनेर भन्नुहोस्। अनि एकैसाथ हामीलाई चिन्तनहरू थाहा हुन्छ क्या, ओ यहाँनिर मैले ध्यान दिनुपर्ने रहेछ, यहाँनिर मैले ठिक रहेछु, यहाँनिर मैले चाहिँ अरू थप सहयोग लिनुपर्ने रहेछ। अहिले त यस्तो अवस्थामा छौँ, विश्वको ज्ञान, विश्वको मान्छे, विश्वको सोच एकैचोटि ल्याउन सक्ने परिवेशमा पनि हामी चाहिँ नि यो के कुराकानी गरिरह हो मैले बुझेको छैन। त्यसले मलाई चाहिँ के लाग्छ भने नेतृत्वलाई त्यो चिन्तन, नेतृत्वलाई तहलाउने राजनीतिक दलको संवाद र त्यसपछि गएर प्रविधिलाई सँगसँगै बोकेर हिँड्ने, यति गऱ्यो भने तपाईँले भन्नुभएको जस्तो ल प्राविधिक क्षेत्रमा जाने भनेर भने त एकदम महँगो बिजनेसमा हो, व्यावसायिक शिक्षामा जाने भनेर भनेको पेट भर्ने किसिमको तरिका हो, प्राज्ञिक दुनियाँमा जाने भनेर भनेको त्यो एउटा एउटा क्षेत्रमा जाने हो। तर तिनटैलाई तिनटै चिज चाहिन्छ भनेर भने त्यसो भए तिनटाको बिचको सम्मिश्रण कहाँनिर हो? प्राज्ञिकसँग प्राविधिक जोड्ने कसरी हो, प्राविधिकसँग व्यावसायिक जोड्ने कसरी हो, व्यावसायिक र प्राज्ञिकलाई जोड्ने कसरी हो भनेर त बनाउन सकिन्छ नि। त्यो सकिने सम्भावना छ। त्यो सम्भावनातर्फ हाम्रो नेतृत्व चाहिँ नि लागेन। नेतृत्व भन्नाले विश्वविद्यालयको नेतृत्व त्यति लाग्ने हो भनेर भनेदेखि विद्यार्थी पनि साथ दिन्छन् किनभने उनलाई जरुरी छ, शिक्षकले पनि साथ दिन कर लाग्छ किनभने उनको निम्ति जिउनुपर्ने यथार्थ छ, राजनीतिज्ञ पनि साथ दिन्छन् किनभने उनले प्रकारान्तरले जे जे पार्टीको बने पनि खोजेको कुरा पनि त्यही हुन्छ।
हामीले अहिले चाहिँ हाम्रो शिक्षा प्रणालीमा चाहिँ हामीले नीतिगत स्पष्टता खोजेको हो डाक्टर साहब।
नीतिगत कुराहरू पनि हामीले लेख्यौँ। नीतिगत लेख्ने मान्छे मध्येको म पनि हो। दुई दुईवटा नीति लेख्यौँ, काङ्ग्रेसको पालामा लेख्यौँ, एमाले माओवादीको पालामा लेख्यौँ। दुइटै कुराकानीमा हामीले विश्वविद्यालयलाई के गर्यौँ भनेर भन्दाखेरि त्यो चाहिँ जनता जनार्दनसँग टाँसिनुपर्छ, समुदायमा गएर अनुसन्धान गर्नुपर्छ। एउटा क्याम्पस पनि अनुसन्धान केन्द्र हो, त्यसले समुदायमा गएर अनुसन्धान गर्नुपर्छ, समुदायलाई सिकाउनुपर्छ, समुदायसँग सिक्नुपर्छ। तिनटै कुराकानी गरोस् र प्राज्ञिक चिन्तनहरू पनि बोकेर लिएर जाओस्, त्यसलाई चाहिँ हेरोस् न त। जो उदाहरणको लागि भनौँ न, गुठीको यत्रो आन्दोलन भयो, हामीले चाहिँ वर्गीय समाज भनेर भनिरह्यौँ। वर्गीय समाज हो भनेदेखि गुठीको त्यत्रो आन्दोलन वर्गीय हो कि त्यो अर्कै हो? यति त हाम्रो चिन्तन गर्न सक्थ्यौँ नि हामीले। मार्क्सलाई बोकेका मान्छेले मार्क्स हाम्रो ठाउँमा कति ठिक कति बेठिक त भन्न सक्थ्यौँ नि। त्यत्रो मान्छेहरूले केही बदमासी गरेनन्, बडा शान्तिको कुराकानी गरे। बुद्धको चिन्तनबाट वा गान्धीको चिन्तनबाट त्यो कसरी हुँदो रहेछ, त्यो गुठीको त्यत्रो उभार कहीँ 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 कतै नगरिकन बडा आनन्दसँग शालीन ढङ्गले आयो, के भयो?
त्यो कसले भन्या हो? सङ्घर्ष हुन्छ भनेर भन्या हो कि त्यो शान्ति पनि अर्को तरिकाबाट हुन्छ भन्या हो? त्यो गान्धी कहाँनिर ठिक होलान्, बुद्ध कहाँनिर ठिक होलान्, मार्क्स कहाँनिर ठिक होलान् भने ल त्यसो भए नेपालको निम्ति हाम्रो चिन्तन चाहिँ नि यहाँनिर नौलो रहेछ भन्नलाई त कसले रोकेको थियो र? त्यो किसिमको तागत हाम्रो विद्यार्थीमा ल्याउन सकिन्छ, शिक्षकमा ल्याउन सकिन्छ। खालि त्यो नेतृत्वले खुट्टा टेक्दिने र राजनीतिक दलका मान्छे र नेतृत्वको बिचमा संवाद भइरहने वा सामूहिक संवाद भनोस् न, र विचारकहरू चाहिँ बहुविचारकहरूलाई एक ठाउँमा राख्ने हो भने र त्यसको चिन्तनलाई यो पार्टी ऊ पार्टी नभनिकन स्वीकार्ने तागत हुने हो भने, प्राज्ञिक भनेर त वास्तवमा त्यो हो नि त, त्यति स्वीकार्यो भनेदेखि समाधान निक्लन्छ।
अब धेरै कुराहरू हामीले बहसहरू गरिरहँदा, मिडियाका कन्टेन्टहरू बनाइरहँदा, शिक्षालाई राजनीतिकरण भयो भनेर भनिरहँदा, हाम्रो प्राज्ञिक चिन्तन बौद्धिक जमातले शिक्षालाई चाहिँ अझै चाहिँ कसरी चाहिँ विश्वसनीय र अझै चाहिँ एकदमै चाहिँ जीवन पद्धतिसँग कसरी यसलाई चाहिँ गाँस्ने कुरा, यतिका कुराहरू भइरहँदा र पनि हामी चाहिँ एकदमै चाहिँ ट्रेडिसनल शिक्षा प्रणालीको नजिक अझै पनि छौँ नि, होइन?
ठिक भन्नुभयो। त्यसको कारण छ। कारण के हो भनेदेखि अहिलेसम्म हाम्रो चाहिने शिक्षकहरू विद्यार्थीहरू राजनीतिक दलकै कार्यकर्ता भएर हिँड्नुपर्ने बाध्यता छ। उसले त्यो जीवन जिउनलाई जिउने कला भन्नुहोस् न, एक किसिमको मानेमा सुरक्षाको निम्ति, पदोन्नतिको निम्ति, कुनै पुरस्कृत लाभको पदको निम्ति पाउने किसिमको परिवेशमा हाम्रो मान्छेहरू खट्यो। त्यो हिजोको परिवेश थियो। हिजोको परिवेश अब जसले हिजो ढुङ्गा हान भन्यो, जसले हिजो स्कुल छोड भन्यो, जसले विश्वविद्यालय छोड भन्यो वा तोडफोड गर्दाखेरि स्याबास ठिक गर्यो भनेर भन्यो, तिनी मान्छे सत्तामा छौँ। तिनै मान्छे सत्तामा छौँ भनेपछि त आज त त्यो बोली त हुँदैन, हुनु पनि हुँदैन। त्यसो भएपछि त अब हाम्रै नेतृत्वले तिनीहरूलाई दीक्षा फेरिदिनु पर्यो। हिजोको दीक्षा अब फेर्नुपर्ने हो। साथी हो, तपाईँ विद्यार्थीहरू कसरी कम्तीमा एउटा न एउटा सिप सिकेर जान चाहनुहुन्छ, त्यसको निम्ति विद्यार्थी सङ्घ सङ्गठनले के गर्न सक्नुहुन्छ, हामी के अरे विश्वविद्यालयमा काम गर्ने पदाधिकारीहरूले के गर्न सक्छौँ, शिक्षकहरूले के गर्न सक्छौँ, वा व्यावसायिक मान्छेहरू होलान् उनीहरूले के गर्न सक्छौँ, हाम्रै उद्योगहरू हुन् त्यो उद्योगहरूले चाहिँ के गर्न सक्छन्, हाम्रै व्यापारीहरू हुन् उनीहरूसँग सहकार्य गरेर के गर्न सक्छौँ। यति संवाद गरिदियो भनेदेखि त त्यो तुरुन्तै समाधान निक्लन्छ। किनभने विद्यार्थीले खोजेको पनि त्यही हो, हामीले देशले खोजे पनि त्यही हो, खालि त्यतातिर नेतृत्व फर्केन। त्यस्तै गरेर विद्यार्थी शिक्षकहरूमा पनि एकचोटि संवाद गर्यो भने।
मेरो एउटा एकदमै क्युरियोसिटी रह्यो डाक्टर साहब, जस्तै म कतिपय सन्दर्भहरूमा चाहिँ त्रिभुवन विश्वविद्यालयका एकदमै चाहिँ चर्चित चाहिँ डक्टर प्रोफेसर्सहरू जो निकै साँच्चीको अब्बल हुनुहुन्छ, उहाँहरूको बौद्धिक क्षमता र उहाँहरूको प्राज्ञिक क्षमतामाथि कतै प्रश्न गर्ने ठाउँहरू देखिन्न।
हजुर हजुर
त्रिभुवन विश्वविद्यालयमा पनि कार्यरत हुनुहुन्छ र विश्वका ठुल्ठुला विश्वविद्यालयहरूमा भिजिटिङ फ्याकल्टीको रूपमा चाहिँ उहाँहरू गएर चाहिँ आफ्ना प्रवचनहरू, आफ्ना ज्ञानका भण्डारहरू बाँडेर आउनुहुन्छ। हाम्रा ती प्रोफेसर्सहरू, ती एकदमै ज्ञानका भण्डार बोक्ने डक्टरहरू हुँदाहुँदै पनि त्यत्रो चिन्तन गर्ने व्यक्तिहरू वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र एकदमै चाहिँ एउटा चाहिँ आधारमा बसेर बोल्न सक्ने र एउटा कन्क्लुजन र दिशानिर्देश गर्न सक्ने व्यक्तिहरू भइरहँदा हाम्रा प्रोफेसरहरू बाहिर गएर चाहिँ त्यहाँ चाहिँ लेक्चरर दिएर आउँदा चाहिँ त्यहाँका विद्यार्थीहरू प्रफुल्ल हुने, त्यहाँका विद्यार्थीहरू विश्वका हरेक कुना काप्चामा चाहिँ एउटा चाहिँ बिक्न सक्ने, एउटा चाहिँ स्थान आफ्नो चाहिँ ठाउँ चाहिँ सुरक्षित बनाउन सक्ने। तर त्यही प्रोफेसरहरू हामीसँग हुँदा चाहिँ सोही अनुसारको चाहिँ हामीले चाहिँ किन बनाउन नसकेको त्यसो?
ठिक हो। वास्तवमा के हुँदो रहेछ भने यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिण भन्छन् कि गाउँघरमा। त्यो भने कस्तो रहेछ भनेदेखि जसले त्यसको महत्त्व बुझ्यो नि त्यसले ल्याउँदो रहेछ। अब हामी कहाँ सायद हाम्रा नेतृत्वले प्राज्ञिक मान्छेहरूलाई बुझेका छैनन्। उनले प्राज्ञिक मान्छेहरूलाई कसरी बुझ्यो भने यी मेरा घोडा हुन्, मैले जतिखेर चाहे उतिखेर चढ्न सक्छु भनेर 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 चाहिँ बुझेका छन्। त्यो बुझाइले गर्दाखेरि अप्ठ्यारो हो। त्यसैले मैले भने नि उहाँहरूको सीमितता हो नि, राजनीतिज्ञहरूको सीमितता के हो भने उहाँहरूलाई पढ्न भ्याउन नि भ्याउनुहुन्न, दुनियाँमा के के भएको छ भन्न पनि सक्नुहुन्न।
त्यसो भएपछि उहाँहरूले आफ्नो सीमितता बुझेर मेरो त यहाँनिर कमजोरी रहेछ, यसलाई मैले प्राज्ञिकले कसरी सपोर्ट गर्नु सक्छ भनेर भन्ने किसिमको चिन्तन बोकिदिने हो भने प्राज्ञिकले सघाउँथ्यो। अर्को कुराकानी पनि हुनसक्छ जो मैले सामान्य ढङ्गबाट पनि हेर्छु। प्रत्येक वर्ष हामीसँग पिएचडी गर्ने मान्छेहरूको जम्मा ताती छ, मास्टर डिग्रीको थिसिस वा एमफिलको थिसिस गर्ने मान्छेहरूको ताती छ। त्यो तातीमा के निकाल्यौ तिमीले नयाँ, भोलि तिम्रो निम्ति मैले यो अभियानको रूपमा लानुपर्ने के हो, परीक्षणको रूपमा लानुपर्ने के हो, कृषिको क्षेत्रमा लाने के हो, स्वास्थ्यमा लाने के हो, शिक्षामा के हो, वनमा के हो, वा जनता जनार्दनको आम्दानीको निम्ति के हो, यस्ता खालका कुराहरूमा संवाद गराइदिने हो भने हाम्रा मान्छेहरूको बौद्धिक निखार पनि हामीले यहीँ भेट्छौँ। बाहिरतिर उनीहरूले गएको कुराकानी तपाईँले बाहिर के के भन्नुभयो, त्यो भनेको कुरा हामीलाई कति काम लाग्छ, त्यो किसिमको कुरोहरू चाहिँ हो। किनभने बाहिर हाम्रो निम्ति हामी बाहिरै पढेर आएको अनुभवबाट मलाई के लाग्छ भने हाम्रा हर कुरा उनको निम्ति नयाँ हुन्छ कि। अब त्यसैले गर्दाखेरि उहाँको निम्ति मिल्नु भनेर हाम्रो निम्ति चाहिँ नि अनौठो हुन चाहिँ उदाहरणको लागि
त्यही त सबैभन्दा अचम्मको कुरो के छ भने त्रिभुवन विश्वविद्यालयबाटै पिएचडी सिद्ध्याउनुभएका, एमफिल सिद्ध्याउनुभएका व्यक्तिहरूले त 6 महिना 1 वर्ष लाएर डिजर्टेसन तयार पारेका छन्, मेहनत गरेका छन्।
हजुर
त्यो डिजर्टेसनहरू चाहिँ त्यो चाहिँ पेपरहरू चाहिँ केवल चाहिँ लाइब्रेरीमा चाहिँ राख्नको लागि, युनिभर्सिटीलाई को कोरम पुरा गराउनको लागि मात्रै त होइन नि।
होइन, सही सही एकदमै। त्यसो भए हुनाले त्यसको त्यो कुरोको हाम्रो चलनचल्ती बनेन क्या। जस्तो अहिले तपाईँले भन्नुभएको जस्तो पिएचडीको थिसिस कतिजनाले पल्टाउँछन् भन्दाखेरि त जसले त्यही अध्ययन गर्नुपर्ने हो त्यसले बाहेक अरूले पल्टाउनु।
अब यदि चाहिँ त्यो पिएचडीको थेसिस गरेको, डिजर्टेसन गरेको यदि आधारमा हामीले डिग्री बाँडेको छौँ भने, हामीले त्यसको आधारमा हामीले सर्टिफाइड गरेका छौँ भने र त्यसबाट चाहिँ निकालिएको निष्कर्ष यदि चाहिँ कसैको लागि उपयोगी छैन भने त्यो डिग्री दिनु नै रोक्नुपर्ने स्थिति आयो त।
ठिक भन्नुभयो, होइन, त्यसमा त सहमत छु। तर कहिलेकाहीँ कहिलेकाहीँ के हुन्छ भने यो प्राज्ञिक दुनियाँ भनेको र व्यवहारिक दुनियाँ भनेको कहिलेकाहीँ मिलाउन नजानिने पनि हुन्छ। कहिलेकाहीँ त्यसलाई मिलाउने जान्ने कडी भइदियो भने असाध्यै सजिलो हुन्छ। जो उदाहरणको लागि मैले सामान्य उदाहरण दिने गरेको छु, हाम्रो मान्छेहरूले मर्न लाग्यो भनेदेखि मान्छेलाई तुलसीको मठमन्दिर लगेर राखिदिन्छन्। मेडिकल डाक्टरले चाहिँ के गरिदिन्छ भनेर भनेदेखि चाहिँ अक्सिजन ग्यास हालिदिन्छ। अब दुइटैले गरेको काम एउटै हो क्या। एउटा त्यो तुलसीको मठमा भने पनि तुलसीको पातबाट अक्सिजन पर्याप्त मात्रामा आउँछ, गोर्या त दुइटैले एउटै हो। तर एकातिरको यो चाहिँ नि भनेको पश्चिमाहरूको निम्ति अनौठो हुँदो रहेछ। त्यो नाकमा त्यो ग्यासको सिलिन्डर कोचिदिनु भनेर भने चाहिँ नि सबैलाई बुझ्ने हुँदो रहेछ। त्यसैले उनीहरूलाई सजिलो भयो, हामीलाई अप्ठ्यारो भयो। अब हामीले चाहिँ के भने ए यो यसो गरिया रहेछ भनेर भन्न चाहिँ जोड्न हामीले जानेनौँ। त्यसैले यो प्राज्ञिक दुनियाँ र व्यवहारिक दुनियाँको बिचको संवाद पनि असाध्यै ठुलो अवस्थामा छ। प्राज्ञिकहरूको भन्ने शैली पनि फेरि अप्ठ्यारो रहेछ, किनभने कहिलेकाहीँ प्राज्ञिकहरूले यति माथिबाट भनिदिन्छन् कि जनता जनार्दनले त्यसको कुरै बुझ्दैनन्, अनि जनता जनार्दनले यति तलबाट भनिदिन्छन् कि प्राज्ञिकको टाउकोमा त्यो पस्दै पस्दैन। यो दुईटा ठुलो खाडल छ। त्यसको माने के भनेदेखि संवादहीनता नै ठुलो खाडल हो। हाम्रो विद्यार्थीले त्यो समुदायमा नगएर त्यो समस्या ल्यायो नि, नत्र त ऊ आफैले भोग्थ्यो, मैले बोले शब्द त पुग्दो रहेछ भयो, त्यसो भएदेखि म बस्ने कसरी, खाने कसरी, उठ्ने कसरी, तरिका के हो, म हर कुरा जान्दथ्यो कि। त्यसैले उसले जानेका कुरा मिल्यो कि मिलेन भनेर पोस्ट डक गराइदिउँ न त। त्यसो भए उसले डक्टरी त गर्यो, ठिक भयो, प्राज्ञिक नै भन्यो, तर व्यवहारिक चाहिँ के गरिदियो भने त्यसलाई पोस्ट समुदायमा जाऊ, मुसहरकोमा जाऊ, दलितकोमा जाऊ, पहाडी दलितमा जाऊ वा उसमा जाऊ र गएर त्यहाँ गएर हेर तिमीले बनाएको चिन्तन त्यो ठाउँलाई कति काम लाग्छ। ल वनको बारेमा तिमी कुराकानी गरिरहेछौ, वन संरक्षण चेपाङको तरिका, राउटेको तरिका, धिमालको तरिका, माझीको तरिका वा थारूको तरिका, यी तात्विक समानता के देख्दौ है, तात्विक फरक के रहेछ, तिमीले पढेका किताब र यिनका भोगेका जिन्दगीमा कहाँ फरक रहेछ भनेर भनिदिने हो भने त त्यो त भोलिको गतिलो पोस्ट डक पनि हुन्छ, पोस्ट एमफिल पनि हुन्छ, पोस्ट मास्टर पनि हुन्छ र विद्यार्थी पनि खारिएर आउँछ, जनतासँग पनि जोडिन्छ, भइहाल्छ।
हामी एकदमै एकदमै ठुलो दायरामा आज कुरा गऱ्यौँ, कतिपय कुराहरू चाहिँ व्यवहारिक पक्षसँग नजिक रहेर कुरा गऱ्यौँ। डाक्टर साहब, जे जति अहिले चाहिँ मिसम्यानेजमेन्ट देखिएको छ शिक्षा क्षेत्रमा, त्रिभुवन युनिभर्सिटी र अहिलेको एउटा चाहिँ ज्वलन्त उदाहरण मात्रै हो। अन्य युनिभर्सिटीहरूमा पनि छँदैछ। पूर्वाञ्चल युनिभर्सिटीको केही समय अगाडिको घटना बाहिर आएकै थियो। रजिस्ट्रार छन्, रजिस्ट्रार चाहिँ आफै चाहिँ क्वालिफाइड छैनन् भन्ने घटना पूर्वाञ्चल युनिभर्सिटीको छँदै थियो। के अरे मेडिकल काउन्सिलको अवस्था तपाईँ हामी सबैलाई थाहा छ।
एकदम
भर्खरै चाहिँ नर्सिङ काउन्सिलको रिजल्ट त्यस्तै आएको छ।
आयो
भोलि के अरे फार्मेसी काउन्सिलको अवस्था चाहिँ त्यस्तै होला।
होला,
इन्जिनियरिङ काउन्सिलको पनि के भइराखेको छ हामी राम्ररी एकदमै अभ्यस्त छौँ र बुझिरहेका छौँ, सबै नजिकबाट निहालिरहेका छौँ। अल्टिमेटली हामीले चाहिँ राजनीतिकरण बढी भयो भनिरहँदा यो सबैलाई चाहिँ एकैपटक त छुटाउन त सकिन्न, तर सुरुवात त काहीँ न काहीँबाट गर्नु पर्यो, होइन?
ठिक भन्नुभयो,
अब नीतिगत समस्या हो भने चाहिँ नीतिगत समस्या समाधान गरौँ, त्यसको लागि राजनीतिक नेतृत्वले इच्छा शक्ति देखाउन सक्नु पर्यो। यदि नियतमा प्रब्लम हो भने त अहिले जे अवस्था भोग्दैछौँ योभन्दा अझै दुरावस्थामा हामी जाने हाम्रो लागि बाटो खुल्ला छ।
ठिक भन्नुभयो। म चाहिँ कसरी हेर्छु भनेर भनेदेखि जस्तो यो राजनीतिज्ञले मान्छे जब भर्ना गर्छन्, नेतृत्व भर्ना गरिसकेपछि उसलाई नै जिम्मेवार बनाउनु पर्यो। अहिले त हामीले के जान्यौँ के गऱ्यौँ भनेर भन्दाखेरि भिसी भर्ना गर्ने, रजिस्ट्रार भर्ना गर्ने, रेक्टर भर्ना गर्ने अथवा चाहिँ डिन भर्ना गर्ने जो राजनीतिक नेतृत्व हो ऊ चाहिँ नि के भने पानीमाथि ओभानो भनेर भन्छ नि, उसले चाहिँ आफू जिम्मा नै लिएन। अब त उसले जिम्मा लिने किसिमको गर्नु पर्यो। जस्तो चाइनिजहरूको ढङ्गलाई मैले उदाहरण दिने गर्छु। चाइनिजहरूले के गर्छन् भनेदेखि पार्टीले जिम्मेवारी लिन्छ, त्यो उसको काम हो। त्यसै भावनाले के गरिदिन्छ भने प्रधानाध्यापक पनि पार्टीको प्रधानाध्यापक छुट्टै बनाइदिन्छ, छाया प्रधानमन्त्री भने जस्तो, छाया शिक्षा मन्त्री भने जस्तो, छाया प्रधानाध्यापक हुन्छ एकदमै।
लिडरसिप भनेकै जिम्मेवार लिने हो।
अब हाम्रो निम्ति के भयो भनेदेखि ऊ गैर जिम्मेवार ढङ्गले जिम्मेवारीको गरेको बोध हुने तर गैर जिम्मेवार भयो। त्यसो भनेपछि हामीले चाहिँ त्यो भिसीलाई, रजिस्ट्रारलाई, रेक्टरलाई वा डिनलाई कसैलाई कारवाही गर्नुभन्दा त्यसलाई भर्ना गर्ने मान्छेलाई नै कारवाही गरिदियो भने उपाय हुन्छ। जो उदाहरणको लागि अहिले नै तपाईँ हामीले चाहिँ देखाएको छौँ, भने युरोप अमेरिकातिर मैले ड्राइभिङ गरेर गाडी ठोक्काएँ भनेर भन्दाखेरि म त सजायको भागी भएँ भएँ, तर मलाई तालिम दिने मान्छे छ नि त्यो मान्छे पनि सजायको भागी हुन्छ। युरोपतिर अहिले नै तपाईँले चाहिँ कसैले स्पोन्सर गरेर चाहिँ कोही मान्छे गयो, त्यहाँ गएर चाहिँ लावारिस भयो वा बिजोग भयो भनेर भन्दाखेरि त्यो मान्छे होइन, स्पोन्सर गर्ने मान्छेलाई जिम्मेवार बनाउँछ। भनेपछि उनले त तरिकाले जानेका छन् नि। हामीले पनि त्यो तरिका उपयोग गर्न सक्छौँ। त्यति गर्ने बित्तिकै राजनीतिक दलले जो पाए भर्ना गर्दैन, मलाई बदनाम गर्छौ के हुन्छ। जसरी भनौँ न, विश्वविद्यालयका प्राध्यापकले सिफारिस गरेपछि हाम्रो कागजमा गरेको सिफारिस अन्तर्राष्ट्रिय जगतमा चल्छ। अब नेपालमा के हुन्छ त्यो उस अर्कै ठाउँमा होला, तर अन्तर्राष्ट्रिय जगतमा चल्छ। कति बेरसम्म चल्छ भने मैले सिफारिस गरेको मान्छे उसले सोचेको मान्छे बराबरको रहेछ भने त्यो सिफारिस कायदा भयो, होइन मैले चाहिँ मेरै मान्छे मात्रै सिफारिस गरेँ भोलिदेखि मलाई ब्ल्याकलिस्ट नै गरिदिन्छ, भनेपछि कालो सूचीमा मलाई हालिदिन्छ, भनेपछि भोलिदेखि त मेरो त कहीँ चल्दैन, भनेपछि म पनि सतर्क हुन्छु। त्यो प्रक्रियामा हामी लगिदियौँ भने राजनीतिज्ञहरू बिस्तारै जिम्मेवार हुन थाल्छन्। एउटा
जवाबदेहिता र उत्तरदायीको प्रश्न महत्त्वपूर्ण प्रश्न हो।
सहमत छु,
अब अन्तिम प्रश्न गरेँ डाक्टर साहब, एकदमै छोटो उत्तरको अपेक्षा छ। यो जति पनि देखेका छौँ नि हामीले, यो साँच्चीकै एउटा बौद्धिक समाजमा, एउटा चाहिँ सभ्य समाजमा यो पचाउन नसक्ने विषयवस्तुहरू रहेछ, होइन?
सहमत छु।
अब यस्तो विषयवस्तुहरूलाई पचाउने चाहिँ हामीसँग चाहिँ त्यो क्यापासिटी पनि छैन, तर हामी चाहिँ बाध्य भएर यो लज्जित भएर पनि यो चाहिँ पचाइराखेका छौँ। अब गर्ने के त यसलाई त? यो त विश्वसनीयता माथि नै प्रश्न आयो। त्रिभुवन विश्वविद्यालयमाथि प्रश्न उठ्नु भनेको हाम्रो सम्पूर्ण प्रत्येक 3 करोड नेपाली जनताको घरमा कोही न कोही चाहिँ त्रिभुवन युनिभर्सिटीको डिग्री लिएर बसेका छौँ हामी, होइन?
हो हो,
हरेक घरलाई लज्जित बनाउने, हरेक घरलाई चाहिँ यो चाहिँ तपाईँ चाहिँ हरेक घरको विश्वसनीयतामाथि चाहिँ तपाईँ प्रहार गर्ने, यो त अति नै भएन। अब यसलाई चाहिँ खालि कारवाही गरेर सिम्बोलिक रूपमा यसलाई चाहिँ कानुनी दायरामा ल्याएर यसको मात्रै भएन, यसको शुद्धिकरणको अभियान त थाल्नै गर्नु पर्यो।
ठिक भन्नुभयो। एउटा बदमासी जसले गर्नुभयो उहाँहरूलाई चाहिँ कानुन त के अरे सजायको भागी बनाउने एउटा त्यो किसिमको बाटो हो भने, दोस्रो चाहिँ के हो भने शुद्धिकरणको निम्ति चाहिँ अब त्यस्ता कम्प्युटर एप्सहरू बनाएर चाहिँ उपयोग गर्नुपर्ने परिस्थिति होला, वा चाहिँ अनुगमन गर्नलाई को को कहाँ कहाँ राख्ने भन्ने किसिमको अर्को बाटो गर्नु पर्ला। र त्यो त विश्वविद्यालयभरि सबै ठाउँमा यो अभियान चाहिँ व्यापक रूपमा चलाउनुपर्छ र खबरदारी गर्ने काम पनि छोड्नु हुँदैन।
आशा गरौँ डाक्टर साहब यो बस सरकारवालाहरूले सुन्नु भएको छ भने शिक्षालाई स्वच्छ र अझै परिमार्जित नगर्ने हो भने जुन चाहिँ हामी समृद्धिका कुरा गर्छौँ, विकासका कुरा गर्छौँ, जुन चाहिँ सभ्य समाज निर्माणका कुरा गर्छौँ र जुन अहिले चाहिँ हामी ग्लोबलाइजेसनको कुरा गर्छौँ, यी सब कुराहरूको जग र पहिलो इँट भनेकै शिक्षा हो। र यही विषयवस्तुसँग हामी खेलवाड गऱ्यौँ, एक नम्बर इँटा राख्नुपर्ने ठाउँमा दुई नम्बर इँट लगेर चाहिँ हामीले प्रयोग गऱ्यौँ भने अब त्यसको त्यो कस्तो जग बन्लान् भन्ने कुरा त भनिराख्नुपर्ने आवश्यकतै छैन, भनिराख्नु पर्दैन। आशा गरौँ, तर यो दुर्भाग्यपूर्ण घटनाहरूले चाहिँ साँच्चीकै लज्जित बनाएको छ र निकै चाहिँ एकदमै नराम्रो सन्देश गएको छ। हामीले यो यस्ता किसिमका गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्दछ र यसलाई एकदमै रोक्नतर्फ चाहिँ हाम्रो चाहिँ ध्यान जानुपर्दछ। समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद, मलाई पनि अवसर दिनुभयो।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। आजको लागि यो संवाद यति नै, तर हाम्रो खबरदारी गर्ने अभियान जारी छ। हामी हरेक विषयवस्तुहरूमाथि हाम्रो निरन्तर खबरदारी जारी रहनेछ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।